चन्दलाई महानिरीक्षक बनाउने मन्त्रीपरिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। कार्यसम्पादन, मूल्याङ्कन र निर्णयको फाइल पेश गर्न सरकारलाई निर्देशन। वरिष्ठताका आधारमा आफूलाई प्रहरी महानिरीक्षक बनाउन माग गर्दै डीआईजी सिलवालद्वारा सर्वोच्च अदालतमा रिट दायर। निर्वाचन गराउन नसके कंग्रेस एमालेको गठबन्धन बनाएर वर्तमान सरकारलाई विस्थापित गर्नुपर्ने एमाले नेता नेपालको भनाई। उत्तर कोरियाद्वारा शक्तिशाली ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण, दक्षिण कोरिया र जापानको आपत्ति। र उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज झापा र रूपन्देही भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक बनाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। मन्त्री परिषदको आजको बैठकले कार्यालय समेत सुरु हुनु अघि नै चन्दलाई नेपाल प्रहरीको प्रमुखमा नियुक्त गर्ने निर्णय गरेको थियो। सर्वोच्चले सबै डीआईजीको कार्य सम्पादन मूल्याङ्कन विवरण र चन्दलाई महानिरीक्षक बनाउने निर्णयको फाइल समेत झिकाउन निर्देशन दिएको छ। त्यस्तै छलफलका लागि सर्वोच्चले दुवै पक्षलाई बोलाएको छ। अधिवक्ता कपिलदेव ढकालले अस्ति शुक्रबार चन्दलाई महानिरीक्षक नबनाउन सरकारलाई आदेश दिन माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। महानिरीक्षकका लागि वरीयता क्रममा पहिलो नम्बरमा रहेका नवराज सिलवाल र तेस्रो नम्बरका चन्दबीच होडबाजी चलेकै बेला ढकालले रिट दायर गर्नुभएको थियो। यसैबीच डीआईजी सिलवालले आफूलाई प्रहरी महानिरीक्षक बनाउनु पर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। वरीयता क्रममा आफू एक नम्बरमा रहे पनि तीन नम्बरमा रहेका जयबहादुर चन्दलाई सरकारले प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको भन्दै सिलवालले सर्वोच्चमा रिट दायर गर्नुभएको हो। रिटमा चन्दको नियुक्ति खारेजी र आफूलाई महानिरीक्षक बनाउनु पर्ने माग गरिएको छ। प्रहरी नियमावलीको व्यवस्था विपरीत चन्दलाई सरकारले गैरकानूनी ढंगले नियुक्त गरेको सिलवालको रिटमा उल्लेख छ। यस्तै मन्त्री परिषदको आजको बैठकले सशस्त्र प्रहरीको प्रमुखमा सिंहबहादुर श्रेष्ठलाई नियुक्त गरेको छ। सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले भोलिबाट अवकाश पाउने भएकाले सरकारले सशस्त्रको प्रमुखमा श्रेष्ठलाई नियुक्त गरेको हो।
एमाले नेता माधव कुमार नेपालले निर्वाचन गराउन नसके वर्तमान सरकार विस्थापित गरेर नयाँ गठबन्धन बनाउनु पर्ने बताउनु भएको छ। बुटवलमा आज संचारकर्मीसँग नेता नेपालले यो पटक निर्वाचन गर्न नसके प्रधानमन्त्री दाहालको विकल्प खोजेर कंग्रेस एमाले गठबन्धन बनाउनु पर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले तत्काल चुनाव घोषणा गरे यसअघिका कमजोरी बिर्सन सकिने भन्दै त्यसो नगरे कंग्रेस एमाले गठबन्धन बनाएर सरकार विस्थापित गर्नुपर्ने धारणा राख्नुभयो। अहिलेको सरकारले निर्वाचन गराउँछ भन्ने आफूलाई विश्वास नरहेको पनि उहाँले बताउनुभयो। नेता नेपालले विभिन्न बहानामा कंग्रेस माओवादी गठबन्धन, संविधान कार्यान्वयन र निर्वाचन जस्तो मुख्य दायित्वबाट पन्छिरहेको आरोप लगाउनुभयो।
त्रिभुवन विश्वविद्यालयले फागुन 14मा गर्न लागेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावी प्रक्रिया आज सुरु भएको छ। चुनावको तालिका अनुसार आज मतदाता सूची प्रकाशन गरिँदैछ। शुक्रबारसम्म भर्ना भएका विद्यार्थीको नामावली सार्वजनिक हुने त्रिवीका रजिस्ट्रार डिलीराम उप्रेतीले बताउनुभयो। उपत्यकाका Trichandra, Amrit science, Nepal commerce campus, Sanothimi क्याम्पसमा फर्जी विद्यार्थी भर्ना गरेको भन्दै विरोध भइरहेको छ। त्रिवीले यी कलेजमा भर्ना भएका विद्यार्थीबारे छानबिन गर्न हिजो 3 सदस्यीय समिति गठन गरेको छ। त्रिवीले एकैजनाले एकमुष्ट पैसा तिरेर धेरै विद्यार्थी भर्ना गरेको पाइए खारेज गर्ने जनाएको छ। 3 गते दाबी विरोध र छानबिन, 4 गते उम्मेद्वारको मनोनयन पत्र वितरण, 5 गते उम्मेदवारी दर्ता र प्रत्यक्षतर्फको नामावली प्रकाशन गर्ने त्रिवीको कार्यतालिका छ। मिश्रित प्रणाली अनुसार सोबिउ चुनाव हुन लागेको हो। सभापति, कोषाध्यक्ष र सचिव प्रत्यक्ष चुनिनेछन् भने अन्य पद समानुपातिकका आधारमा चुनिनेछ। यस वर्षदेखि उम्मेदवारी दिन 28 वर्षीय उमेर हद समेत तोकिएको छ। यसैबीच धेरैजसो कलेजमा निर्वाचन तालिका नै सार्वजनिक नभएकाले आज मतदाता नामावली प्रकाशन हुने सम्भावना कम रहेको विद्यार्थी नेताले बताएका छन्। त्रिभुवन विश्वविद्यालयका प्रवक्ता भोला ढकालले सबै विद्यार्थी संगठनको सहमतिमा मतदाता नामावली सार्वजनिक हुने बताउनुभयो।
माओवादी घटकले आज 22औं जनयुद्ध दिवस मनाउँदैछन्। 10 वर्षसम्म चलेको सशस्त्र युद्धको सम्झना गर्दै माओवाद मान्ने विभिन्न दलले जनयुद्ध दिवस मनाउने गरेका छन्। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते रोल्पाको होलेरी, रुकुमको 8-20 कोट, सिन्धुलीको सिन्धुली गढी र गोर्खाको प्रहरी चौकीमा आक्रमण गर्दै युद्ध सुरु गरेको थियो। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतापछि सशस्त्र युद्ध औपचारिक रूपमा सकिएको थियो। सशस्त्र युद्धका क्रममा राज्य र तत्कालीन माओवादी दुवैका तर्फबाट 17,000 भन्दा बढीले ज्यान गुमाएका थिए। सयौं अझै बेपत्ता छन्। शान्ति प्रक्रियामा आएपछि माओवादी पार्टी विभिन्न खेमामा विभाजित भएको छ। माओवादी केन्द्रले आज केन्द्रीय कार्यालय पेरिसटाडामा कार्यक्रम आयोजना गरेको छ। यस्तै मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले कुपण्डोलमा कार्यक्रम गरेको छ। दिवसको अवसर पारेर नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले राजधानीमा आज 8औं महाधिवेशन सुरु गरेको छ। राजधानीको खुला मञ्चमा महाधिवेशन उद्घाटन कार्यक्रम चलिरहेको छ। बन्द सत्र भने रोल्पाको थबाङमा यही 5 देखि 10 गतेसम्म हुने सो पार्टीले जनाएको छ।
दाङमा एक बालक आफ्नै घरको बाकसमा मृत फेला परेका छन्। हिजो घरबाट हराएको भनिएका पञ्चकुले 8 ढोलपुरका चित्रबहादुर डाँगीका 7 वर्षीय छोरा दिपेश आफ्नै घरको बाकसभित्र आज मृत भेटिएको प्रहरीले जनाएको छ। यस्तै थानकोट चेकपोस्ट नजिकै टिप्परको ठक्करबाट मोरङ मधुमल्ला 4 का श्रीकृष्ण खड्काको मृत्यु भएको छ। थानकोटबाट कलङ्की आउँदै गरेको मोटरसाइकललाई सोही दिशातर्फ आउँदै गरेको टिप्परले ठक्कर दिँदा 22 वर्षीय खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने सवारी साधनसहित चालक मकवानपुरका 45 वर्षीय भीमसेन ठकुरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शिक्षकको अभाव हुँदा खोटाङका दुई विद्यालय बन्द भएका छन्। दोर्पा चिउरी डाँडा 4 स्थित बालबालिका प्रावि र नेर्पा 9 स्थित नेर्पा प्रावि शिक्षकको अभावमा बन्द भएका हुन्। बालबालिका प्राविका शिक्षक दिक्तेल स्थित पञ्च माविमा सरुवा भएपछि एक महिनादेखि विद्यालय बन्द भएको छ। त्यस्तै नेर्पा प्राविका शिक्षक अर्को विद्यालयमा सरुवा भएको र त्यहाँ रहेका शिक्षक पनि बिदामा बसेकाले विद्यालय बन्द गरिएको हो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक कारोबार हुने साताको पहिलो दिन आज ठूलो अङ्कले ओह्रालो लागेको छ। कारोबार भएका 7 कम्पनी समूहमध्ये होटल बाहेक अरू सबै उपसूचकमा गिरावट आएकाले बजार परिसूचक 43.73 अङ्कले घटेको हो। बिहिबारको तुलनामा सेयर 3.37% घटेर 1252.5 अङ्कमा झरेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 346.14 अङ्कले ह्रास आएको स्टक एक्सचेन्जले जनाएको छ। नेप्से घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 10 करोड रुपैयाँले बढेको छ। कुल 132 कम्पनीको 6158 कारोबारबाट 49,41,11,613 रुपैयाँ बराबरका 13,09,885 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले आज ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ। स्थानीय समयअनुसार बिहान 7:55 परीक्षण गरिएको सो क्षेप्यास्त्र जापानको समुद्रतर्फ 500 किलोमिटर टाढा पुगेको दक्षिण कोरियाका रक्षा अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था योनह्यापले जनाएको छ। सन् 2017मा उत्तर कोरियाले गरेको यो पहिलो क्षेप्यास्त्र परीक्षण हो। अमेरिका भ्रमणमा रहेका जापानी प्रधानमन्त्री सिन्जो आबेले उत्तर कोरियाको सो कदम सह्य नहुने बताउनु भएको छ। पटक पटक आणविक कार्यक्रम तथा क्षेप्यास्त्र परीक्षण उत्तर कोरिया, यसलाई पुनः एकपटक सुन्नुहोला। पटक पटक आणविक कार्यक्रम तथा क्षेप्यास्त्र परीक्षण गरेर उत्तर कोरियाले कोरियाली प्रायद्वीपमा तनाव बढाउन खोजेको भन्दै दक्षिण कोरियाले पछिल्लो क्षेप्यास्त्र परीक्षणलाई नेता किम जोङ उनको पागलपनको संज्ञा दिएको छ। संयुक्त राष्ट्रसंघको प्रतिबन्ध तथा विभिन्न मुलुकको विरोधका बीच उत्तर कोरियाले पटक पटक आफ्नो आणविक तथा क्षेप्यास्त्र कार्यक्रम परीक्षण गर्दै आएको छ। यसअघि गत जनवरीमा उत्तर कोरियाका नेता किमले अमेरिकासम्म पुग्न सक्ने लामो दूरीको क्षेप्यास्त्र परीक्षण गर्न आफ्नो सेना सक्षम रहेको चेतावनी दिएका थिए।
अब खेल प्रसंग। चौथो रम्पम उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज झापा 11 र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। राष्ट्रिय लीग तथा अन्य प्रतिस्पर्धाहरूमा उत्कृष्ट खेल प्रदर्शन गर्दै आएका मोफसलका दुई क्लब बीचको प्रतिस्पर्धा गाईघाट स्थित थरवट रंगशालामा अहिले 3:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा विभागीय टिम एपीएफ क्लबलाई टाइब्रेकरमा 3-1 गोल अन्तरले हराउँदै मोरङ 11 प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको छ। 8 टोली सहभागी प्रतियोगिताको विजेताले 2 लाख र उपविजेताले 1 लाख रुपैयाँ हात पार्नेछ।
स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा Real Madrid, Barcelona, Athletic Bilbao र रियल सोसियाड विजयी भएका छन्। आज बिहान भएको खेलमा रियलले ओसासुनालाई 3-1 हराउँदै शीर्ष स्थान कायम राखेको छ। क्रिस्टियानो रोनाल्डोले 24औं मिनटमा गोल गर्दै रियलको खाता खोलेका थिए। खेलको 33औं मिनटमा सर्जियो लियोनले गोल गर्दै खेल बराबरीमा ल्याए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिए पनि दोस्रो हाफको 17औं मिनटमा इस्कोले गोल गर्दै रियालको अग्रता दोब्बर पारे। निर्धारित समयको अन्तिम मिनटमा गोल अर्को गोल थप्दै रियालले 3-1 को जित हात पार्यो। 20 खेलबाट 49 अङ्क जोडेको रियाल शीर्ष स्थानमा कायमै रहँदा समान खेलबाट 48 अङ्क जोडेको बार्सा तालिकाको दोस्रो स्थानमा छ। बार्साले गैराती डिपोर्टिभो अल्भासलाई 6-0 को फराकिलो अन्तरले पराजित गर्दै उपाधि होड बलियो बनाएको छ। बार्साको जितमा लुइस सुआरेजले 2 तथा लियोनेल मेसी, नेमार र इभान राकेटिकले 1-1 गोल गरे। एक गोल बार्साले उपहार पाएको थियो। गैराती नै स्पेनियल रियल सोसिडाडसँग 2-1 ले स्तब्ध हुँदा भ्यालेन्सिया र रियल बेटिसले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। यता इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्लो खेलमा आर्सनल, लिभरपुल, म्यान्चेस्टर युनाइटेड र साउथ हेप्टन विजयी भएका छन्। आर्सनलले हल सिटीलाई 2-0ले पराजित गर्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 25 खेलबाट 50 अङ्क जोडेको आर्सनल गोल अन्तरका आधारमा टटनह्याम भन्दा एक स्थान पछि परेको हो। टटनह्याम भने लिभरपुलसँग 2-0ले स्तब्ध भन्दा म्यान्चेस्टर युनाइटेडले वाटफोर्डमाथि समान 2-0कै जित हात पार्यो। सन्डरल्यान्ड साउथ ह्याम्पटनसँग 4-0ले पराजित हुँदा क्रिस्टल प्यालेस विरुद्ध स्टोक सिटीले 1-0को जित निकाल्यो। मिडल्सब्रो र एभर्टन तथा वेस्ट ह्याम र वेस्ट ब्रोमले बराबरी खेल्दै अङ्क बाँडेका छन्। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। चन्दलाई महानिरीक्षक बनाउने मन्त्री परिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। कार्य सम्पादन, मूल्याङ्कन र निर्णयको फाइल पेश गर्न सरकारलाई निर्देशन। वरिष्ठताका आधारमा आफूलाई प्रहरी महानिरीक्षक बनाउन माग गर्दै डीआईजी सिलवालद्वारा सर्वोच्च अदालतमा रिट दायर। निर्वाचन गराउन नसके कंग्रेस एमालेको गठबन्धन बनाएर वर्तमान सरकारलाई विस्थापित गर्नुपर्ने एमाले नेता नेपालको भनाई। उत्तर कोरियाद्वारा शक्तिशाली ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण, दक्षिण कोरिया र जापानको आपत्ति। र उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज झापा र रूपन्देही भिड्दै। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।